नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा सोली अर्थात् कोनको विषयमा यसको सतहको क्षेत्रफल र आयतन सम्बन्धी केही कुरा सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। कोन अर्थात् सोली। सोली हामीले देखेको कुरा हो। हामीले आइसक्रिम खाँदा यस्तो प्रकारको भाँडोमा राखेर दिइन्छ, यो आइसक्रिम हो। यसरी नै हामीले कुनै पनि लिक्विड अर्थात् तरल पदार्थ खनाउँदा यस्तो किसिमको एउटा भाँडो प्रयोग गर्छौँ। यो पनि हाम्रो सोली नै भयो, हामीले यसलाई फनेल भन्छौँ। आजको क्लासमा हामी सोलीको सतहको क्षेत्रफल र यसको आयतनको बारेमा केही कुराहरू सिक्नेछौँ। सर्फेस एरिया अफ कोन, सोलीको सतहको क्षेत्रफल र भोल्युम अफ कोन अर्थात् सोलीको आयतन। सर्फेस एरिया निकाल्नको लागि मानौ हामीसँग एउटा ठुलो सर्कल छ, यसको सेन्टर ओ छ। यदि हामीले यो सर्कलको एउटा सेक्टर अर्थात् क्षेत्रकलाई यसरी निकालेर ओ ए बी, यदि हामीले यो ए र बी भागलाई यसरी हामीले जोड्यौँ भने हामीले यहाँबाट एउटा कोन पाउन सक्छौँ अर्थात् सोली बनाउन सक्छौँ। त्यसैले हामीले सोलीलाई एउटा कुनै सर्कल अर्थात् वृत्तको क्षेत्रक हो, सेक्टर अथवा क्षेत्रक पनि हो भनेर भन्न सक्छौँ। त्यसरी हामीले ए र बी भाग जोडिसके पछाडि हामीले यस्तो कोन पाउने हो अर्थात् सोली पाउन सक्छौँ। यसबाट हामीले के पत्ता लगाउन सक्छौँ भने यो एबी भन्ने भाग जति छ यो सर्कलको सर्कमफेरेन्स अर्थात् परिधि भनेको यो पुरै भाग पनि त्यो एबी बराबर नै हुने भयो। यो पुरै भाग र यो एबी भन्ने भाग इक्वल हुने भयो। त्यसैले यदि यसरी बनेको यो बेस एरियाको अर्धव्यासलाई आर मान्ने हो भने सर्कमफेरेन्स अफ बेस अथवा परिधि सी भनेको सर्कमफेरेन्स, यसको परिधि 2 पाई आर हुने भयो। यदि यो कोनको स्लान्ट हाइट एल छ भने यसरी हामीले आठवटा बराबर भागमा काटेर यी भागहरूलाई हामीले यसरी रेक्ट्याङ्गुलर सेपमा मिलाएर राख्दा हामीले यस्तो किसिमको एउटा आयत पाउन सक्छौँ अर्थात् रेक्ट्याङ्गल पाउन सक्छौँ। यस्तोमा यो कोनको स्ल्यान्ट हाइट यो रेक्ट्याङ्गलको हाइटसँग इक्वल हुन्छ र यसको ब्रेथ भनेको यो परिधि 2 पाई आर छ, त्यसको आधा मात्रै हुन आउँछ पाई आर। अब हामीले एरिया अफ रेक्ट्याङ्गल भनेर एल इन्टु बी, बी भनेको हाम्रो पाई आर छ, त्यसैले area of rectangle pi r L हुने भयो। यो पाई आर एल भनेको सोलीको वक्र सतहको क्षेत्रफल हुने भयो। त्यसैले कर्भ सर्फेस एरिया अर्थात् वक्र सतहको क्षेत्रफल भनेको कति हुँदो रहेछ त पाई आर एल हुँदो रहेछ। यसपछि अब टोटल सर्फेस एरिया, जम्मा सतहको क्षेत्रफल अथवा पुरा सतहको क्षेत्रफल कति हुने त? अब हामीले कर्भ सर्फेस त निकालिसकेका छौँ। कर्भ सर्फेसमा अब एरिया अफ बेस, यो बेस एरियालाई हामीले जोड्न सक्यौँ भने हामीले टोटल सर्फेस एरिया निकाल्न सक्छौँ। बेस हाम्रो सर्कुलर छ, त्यसैले एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर हुने भयो। त्यसैले अब टोटल सर्फेस एरिया भनेको CSA plus pi r square भनेर लेख्न। टोटल सर्फेस एरिया जम्मा सतहको क्षेत्रफल CSA plus area of base हुने भनेको पाई आर स्क्वायर। यसलाई हामीले pi RL plus pi r square common लियौँ भने यसबाट हामीले पाई आर कमन लिएर आर प्लस एल पनि लेख्न सक्छौँ। यो हाम्रो टिएसए निकाल्ने सूत्र अथवा कोनको टोटल सर्फेस एरिया जम्मा सतहको क्षेत्रफल भयो। अब आयतन निकाल्दा भोल्युम अफ कोन, हामीसँग यो कोन छ, कोनको भर्टिकल हाइट अर्थात् उचाइ एच छ, यसको अर्धव्यास आर छ भने यसको भोल्युम कसरी निकाल्ने? कोन भनेको एउटा सिलिन्डरको पार्ट हो भनेर हामी बुझ्न सक्छौँ। यसरी हामीले एउटा सिलिन्डर बनाउन सक्छौँ। यो सिलिन्डरको पनि हाइट एच नै हुने भयो र रेडियस पनि यसको आर सेम नै हुने भयो। अब यहाँनिर के हुन्छ त भन्दा volume of cone is equal to 1/3 of volume of cylinder हुन। अब सिलिन्डरको भोल्युम कति त 1/3 पाई आर स्क्वायर एच हुने भयो। यसलाई हामीले पाई आर स्क्वायर भनेको area of base of the cone हो, त्यसैले 1/3 into area base into height पनि भनेर लेख्न सक्छौँ। त्यो भनेको भोल्युम अफ कोन अर्थात् सोलीको आयतन हुने भयो। यहाँनिर हामीले के कुरा जान्नुपर्छ भने पोइन्ट टु बी नोटेड, यो कोनमा आधारको अर्धव्यास आर, स्ल्यान्ट हाइट एल र भर्टिकल हाइट एच भएको बेला यो भर्टिकल हाइट चाहिँ बेसमा पर्पेन्डिकुलर हुन्छ र यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल बन्छ। यदि हामीले यसलाई ओ लाई ए बी मान्यौँ भने OAB is a right angle triangle. OAB एउटा समकोणी त्रिभुज हुन्छ। त्यसैले हामीले के लेख्न सक्छौँ त भन्दा L square is equal to H square plus R square लेख्न सक्ने भयौँ। एवं रीतिले आर स्क्वायर निकाल्नु छ भने L square minus H square लेख्न सक्ने भयौँ। त्यसरी नै एच स्क्वायर निकाल्नु छ भने L square minus R square र यसैलाई हामीले L is equal to root under H square plus R square गर्न सक्ने भयौँ। त्यसरी नै R is equal to root under L square minus H square लेख्न सक्ने भयौँ। त्यसरी नै H is equal to root under L square minus R square भनेर लेख्न सक्ने भयौँ। एल, एच र आर मध्ये यदि हामीलाई दुईवटाको भ्यालु थाहा छ र अर्को मिसिङ छ भने हामी सजिलै हराएको मान पत्ता लगाउन सक्छौँ र यसको सतहको क्षेत्रफल साथै आयतन पनि हामी निकाल्न सक्छौँ। र अर्को कुरा, यदि हामीलाई कहिलेकाहीँ एलबिएचको सट्टा कुनै एकको मात्र भ्यालु दिएर यहाँनिर एङ्गल दिन सक्छ, जस्तै एउटा कोन भयो, यो कोनमा 5 सेन्टिमिटर दिएको छ, यो चाहिँ 30 डिग्री दिएको छ, अरू केही पनि दिएको छैन भने हामीले यसबाट पनि एच र एलको भ्यालु सजिलै निकाल्न सक्ने भयौँ, किनभने हामीले ट्रिगोनोमेट्रिक रेसियो युज गर्न सक्छौँ। यसलाई ओ ए बी भयो भने अब हामीलाई ओबी निकाल्नु छ भने sine 30 is equal to P upon H अर्थात् एबी अपन ओबी गर्न सक्यौँ। यसबाट हामीले ओबीको भ्यालु निकाल्न सक्छौँ। अब ओबीको भ्यालु आइसके पछाडि त हामी पाइथागोरस लगाएर फेरि ओएको मान पत्ता लगाउन सक्ने भयौँ है। यसरी नै हामीले ट्रिगोनोमेट्रिक भ्यालु प्रयोग गरेर पनि एल एच आर मध्ये कुनैको भ्यालु पत्ता लगाउन सक्छौँ। अब म यस सम्बन्धी केही उदाहरण तपाईँलाई गरेर देखाउँछु। इक्जाम्पल नम्बर 1, दिएको सोलीको आयतन र पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। यहाँनिर एउटा कोन दिएको छ, कोनको डायमिटर अफ बेस अर्थात् आधारको व्यास भनेको 10 सेन्टिमिटर दिएको छ र यसको ठाडो उचाइ एच हामीलाई 12 सेन्टिमिटर दिएको छ। यसबाट हामीले के लेख्न सक्छौँ त भन्दा फ्रम the figure, यसको सोलुसन हेरौँ चित्रबाट। From figure OA is equal to 12 centimeter, AB is equal to 5 centimeter र हामीलाई OB को भ्यालु निकाल्नु छ। OB is equal to what? अब हामीले यहाँनिर पाइथागोरस थ्योरम युज गर्न सक्छौँ। We know that OB भनेको L, यो H र यो R हुने भयो। यहाँनिर हामी लेख्न सक्यौँ OA H हुने भयो, AB भनेको R हुने भयो, यो चाहिँ L। अब L निकाल्दा कुन फर्मुला युज गर्ने त? Root under R square plus H square, त्यो भनेको OA square plus AB square. OA भनेको हाम्रो 12 स्क्वायर छ plus AB 5 square, 169 is equal to 13 centimeter भनेर हामीले लेख्छौँ। अब हामीलाई R, L र H को भ्यालु आइसके पछाडि हामीले फर्मुला युज गरेर यसको भोल्युम र TSA दुवै निकाल्न सक्छौँ। Now volume V is equal to 1 by 3 pi r square h हुने भयो, 1 by 3 pi 22 upon 7 r square भनेको हाम्रो 5 स्क्वायर हुने भयो इन्टु h भनेको हाम्रो 12 छ। यसबाट हामीले 314.28 सेन्टिमिटर क्युब पाउन सक्छौँ, जुन दिएको कोनको भोल्युम हुने भयो। Again TSA total surface area हामीलाई थाहा छ। TSA निकाल्ने फर्मुला के हो त? Pi r r plus L। Value राखौँ 22 upon 7, r भनेको 5 छ, 5 प्लस 13। यसबाट हामीले 282.85 सेन्टिमिटर स्क्वायर पाउन सक्छौँ, जुन दिएको सोलीको आयतन हुन आउँछ, दिएको सोलीको जम्मा सतहको क्षेत्रफल अथवा पुरा सतहको क्षेत्रफल हुन आउँछ। यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको गृहकार्यको रूपमा छोडेर जाँदैछु। गृहकार्यको लागि प्रश्नहरू छन्।
Find TSA and volume of given cones. दिइएका सोलीका पुरा सतहको क्षेत्रफल र आयतन निकाल्नुहोस्। हस्त, यसका साथसाथै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईहरूलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हामीलाई पत्रचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।